सुने अनुसार चाहिँ चन्द्रावतीले आफूले त्यो प्रसादलाई चाहिँ स्वीकार नगरेर थुकेर फ्यालेर चाहिँ त्यसलाई निन्दा गरेपछि चाहिँ उनले जे खाँदाखेरि पनि खानेकुरा खान खोजे ढुङ्गा हुने, माटो हुँदै अनि धुलो धुवा हुँदै उनले चाहिँ त्यसरी उनलाई चाहिँ त्यो खानेकुराबाट वञ्चित गरिएको भनेर चाहिँ सुनेको मामुबाट।
हो, किनभने नवराज उनको पति जब लावण्य देशको राजा हुनुभयो, आफ्नो राजा आफ्नो पति भेट्नको लागि ऊ हतारिएकी थिइन्।
हजुर हजुर
आउने जुन डोलेहरूले केही विलम्ब गरे, किन गर्यौ भन्दाखेरि जुन यसरी यसरी स्वस्थानीको व्रत पूजा रहेछ, हामीले यसरी प्रसाद खाँदै थियौँ अथवा हजुरलाई पनि ल्याएको छौँ भन्दाखेरि फालिदिए।
हजुर हजुर हजुर
अनि त्यही डोलीमा चढेर उनी हिँडिन् अनि यही शालीनदीमा तर्ने क्रममा पुलबाट लडेर विलिन भइन् होइन।
हजुर।
पछि त्यो एकदम कोर आउने एकदमै रोग व्याधिले सतायो। अरू यहाँ व्रत बसे आए मान्छे किन आए भनेर हेर्दाखेरि
अप्सराहरू आएपछि चाहिँ उनलाई यसरी यसरी व्रत लिनु, सामानहरू हामी सबै जुटाइदिन्छौँ हजुरलाई, अनि जुटाइदिएपछि तिमीले केही गर्नु पर्दैन, हामी सबै सारसामान जुटाइदिएपछि हामी सँगसँगै बस भनेर लिन लाउनु भयो अप्सराहरूले। अनि अप्सराहरूले लाएपछि सँगसँगै उनले व्रतकथा लाएपछि चाहिँ उनले त्योबाट मुक्ति पाइन्।